हेलो एभ्रिवान, जय मसीह। सबैलाई परमप्रभुले अनुग्रह गर्नुभएको होस्। र आज तपाईँहरूको बिचमा है यो कुरा बताउन पाउँदा धेरै खुसी लागेको छ कि हाम्रो देशभरि, नेपाल देशभरि नै प्रभु येशू ख्रीष्टको राज्य एकदम शक्तिशाली रूपमा अगाडि बढ्दै गएको छ। अनि कुनै कुराले पनि हाम्रो ख्रीष्टको राज्यलाई रोक्न सकिरहेको छैन है। अनि ख्रीष्टको राज्य यस्तो राज्य हो जो कि एकदम स्पिडली है अगाडि बढिराखेको छ। मान्छेहरूको बिचमा ख्रीष्ट येशूको नाम, उहाँले उपलब्ध गराउनु भएको उद्धार अनि मुक्ति एकदमै शक्तिशाली रूपमा अगाडि बढिराखेको छ। अनि ख्रीष्टको राज्यमा काम गर्ने नेपाल देशभरिका है प्रभुका जनहरू अनि येशू ख्रीष्टका चुनिएकाहरूलाई परमप्रभुले चलाउनु भएको छ। परमप्रभुलाई धेरै धन्यवाद। र साथै है हाम्रो उद्देश्य नै यो हुनुपर्छ, किनकि बाइबलमा हामीले के पाउँछौँ प्रभु येशू ख्रीष्टको विषयमा? मत्तीको किताब हामीले हेऱ्यौँ भने 9 अध्यायको 35, 36, 37मा के पाउँछौँ भन्दाखेरि जब जब प्रभु येशू सभाघरहरूमा शिक्षा दिन जानुहुन्थ्यो है, रोगीहरूलाई निको पार्न जानुहुन्थ्यो, जब जब गाउँ गाउँमा सहर सहरहरूमा उहाँहरू प्रचार गर्न जानुहुन्थ्यो, अनि उहाँले चाहिँ भिडलाई देखेर एउटा कुरा चाहिँ भन्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो भन्दाखेरि मत्तीको किताब 9 अध्यायको 35, 36, 37मा हामीले के पाउँछौँ कि ठुलो भिडलाई देख्दाखेरि उहाँको हृदय दयाले भरिन्थ्यो। यति टिठ उहाँको है दया मान्छेहरूप्रति हुन्थ्यो। अनि उहाँले चाहिँ के भनेर उनीहरूलाई के भन्नुभयो भन्दाखेरि यिनीहरू असहाय अनि कमजोर र हैरान है व्यक्तिहरू छन्, जो कि गोठाला बिनाका भेडाहरू जस्तो छन्। अनि फसलका परमप्रभु कहाँ तिमीहरूको प्रार्थना पुगोस्। अनि फसलका परमप्रभु जो कि स्वर्गको परमप्रभु हुनुहुन्छ, उहाँ कहाँ तिमीहरूले के प्रार्थना गर्नु भनेर प्रभु येशूले सिकाउनु भयो कि खेतालाहरूको हामीलाई आवश्यकता छ, प्रशस्तै छ फसलहरू काट्नको निम्ति प्रशस्तै छ, तर तिमीहरूले फसलका परमप्रभुलाई प्रार्थना गर्नु, फसलका प्रभुलाई प्रार्थना गर्नु र उहाँले तिमीहरूका निम्ति खेतालाहरू पठाइदिनु हुनेछ। खेतालाहरूको काम के छ? प्रभु येशूले भन्नुभयो असहाय व्यक्तिहरू, कमजोर व्यक्तिहरू जो कि निराशमा छन्, जो कि है थाकेका छन्, उनीहरू कहाँ येशू ख्रीष्टको शक्तिलाई, येशू ख्रीष्टको उद्धारलाई, येशू ख्रीष्टको सामर्थ्यलाई, येशू ख्रीष्टले दिनुभएको त्यो अचम्मको जीवनलाई है, युनिक अलौकिक जीवनलाई हरेक कहाँ पुर्याउनु, यो चाहिँ हाम्रो खेतालाहरूको चाहिँ काम हो है। अनि म चाहिँ एकदमै खुसी छु किनकि प्रभु येशूले यो ठाउँमा पनि काम गर्दै हुनुहुन्छ। अनि यो चाहिँ कोलपुर को एरियामा है एउटा ठुलो यो एरिया छ, एकदमै ठुलो एरिया छ। तपाईँहरूलाई म देखाउन चाहन्छु यो एरिया, किनकि यो पनि एकदमै ठुलो एरिया छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो एकदमै ठुलो एरिया हो। अनि यहाँ पनि एकदमै धेरै बाक्लो बस्ती भएको कारणले गर्दा यहाँका व्यक्तिहरू पनि असहाय, हैरान भएका है, ख्रीष्ट बिना छन्। अनि यहाँका मान्छेहरूको निम्ति पनि है प्रभु येशूले खेताला पठाउनु भएको छ। सो यहाँ प्रभु येशूद्वारा है मैले एउटा मण्डली स्थापना गर्दैछु। अनि एकदमै यो शक्तिशाली मण्डली, यो चाहिँ है परमेश्वरबाट बनाइएको मण्डली, यो गाउँहरूको निम्ति है। यो एकदमै यो ठुलो एरिया छ, ठुलो एरिया। अनि यो वरिपरि चर्च।